हाई हेलो नमस्कार छ साथीहरू, फेरि हजुरको माझमा सधैँ अर्को भिडियो लिएर आएको छु र यो भिडियो चाहिँ नयाँ होइन, मैले पहिले पनि अपलोड गरिसकेको भिडियो, तर दाम घटेर बेच्नै पर्ने भएको हुनाले, दाम घटेर आएको हुनाले मैले फेरि हजुरलाई यहाँ अपलोड गरेर राख्दैछु र पहिलेभन्दा दाम घटेर आएको छ र हजुरले तीनवटा घडेरीमा कुनै पनि लिन सक्नुहुनेछ र लोकेसनको हिसाबले एकदमै राम्रो छ, तुरुन्त घर बनाएर बस्न मिल्ने छ भने जिल्ला मोरङको केराबारी गाउँपालिका वार्ड नम्बर 5 बुद्ध चोक, यो सतीसाले पनि भन्छ, साबिक चाहिँ याङसेला गाविस साबिक हो भने अहिले चाहिँ सतीसाले केराबारी 5 मा पर्छ भने यो चाहिँ मदन भण्डारी राजमार्गको यो ठ्याक्क हाइवेमा छु। यहाँबाट अगाडि देख्नुभयो यो चाहिँ पिपल चोक हो। यो पिपल चोकबाट म सिधै डाँडा बजार ओख्रे भेडेटारतिर जाने बाटोतिर म यता लागेँ भने यो चाहिँ सिधै केराबारी हुँदै लेटाङ हुँदै पूर्वतिर गएको मदन भण्डारी राजमार्ग छ भने मैले चाहिँ अब हजुरलाई यो पिपल चोकबाट सिधै उत्तर पहाडतिर जाने बाटोतिर 1.5 किलोमिटर लगेँ र यहाँ चाहिँ एउटा देख्नुभयो यो ठुलो बाटो छ, अघि मैले तपाईँले लिएकै बाटो हो भने वरिपरि घरहरू प्रशस्त बाक्लो घरहरू देख्नुभयो भने यहाँ चाहिँ बुद्ध चोक ठ्याक्कै यो चाहिँ अगाडि चाहिँ बुद्ध चोक रहेको छ भने म अलि ड्रोनको सहायताले देखाउँछु र यो बुद्ध चोकबाट अलिकति पूर्वतिर जानुपर्ने हुन्छ र दुईवटा 11 धुरको टुक्रा छ भने एउटा 11.75 धुरको टुक्रा छ। हजुरलाई कुन मनपर्छ छानी छानी लिन सक्नुहुनेछ र बस्नुको लागि एकदम उपयुक्त यो ठाउँ चाहिँ रहेको छ। यहाँ बाढीको पनि डर छैन, पहिरोको पनि डर छैन, डुबानको पनि डर छैन अनि हावापानी चाहिँ एकदम पहाडको हावापानी छ भने यो चाहिँ बुद्ध मार्ग गरेँ मैले यो बुद्ध चोक हो ठ्याक्कै, यसलाई चाहिँ बुद्ध चोक भन्छ भने यहाँबाट अलिकति पूर्वतिर रहेको यो प्लटिङ देख्दै हुनुहुन्छ, यो प्लटिङमा रहेको पूर्वतिर रहेको जग्गा छ। अहिले म हजुरलाई मार्ग देखाउँछु र पहाड देख्नुभयो, पहाड एकदम नजिकै छ, हावापानी एकदम स्वच्छ अनि बाढी पहिरो डुबान केहीको समस्या छैन अनि एकदमै सस्तो रेटमा पाउँदै हुनुहुन्छ हजुरले भने। बिक्रीमा रहेको जग्गा चाहिँ यही प्लटिङको यो अगाडि छ, अहिले मार्ग गरेर हजुरलाई देखाउनेछु। र बाक्लो एउटा बजार जस्तै छ, यहाँ घरहरू तपाईँले देख्नुहुन्छ लहरै बाक्लो बस्ती छ र यो बाटो पनि ठ्याक्कै निकास भएर पूर्वतिर निस्केको बाटो छ। यो बुद्ध चोक यो अगाडि यो सानो यो गुम्ती देख्नुभयो भने यहीँबाट यो ठुलो बाटोले नै पूर्वतिर जाने ठुलो अर्को बस्ती देख्नुभयो पारितिर। यो बाटोमै टच दुईवटा घडेरी छ भने एउटा घडेरी चाहिँ सेकेन्ड घडेरीमा पर्छ र चाहिँ पूर्वबाट आएको यो चाहिँ कालोपत्री पिचबाटै निकास सिधै दक्षिणतिर झरेको छ यो माथिबाट भने यो चाहिँ एउटा ठुलो बाटो यहाँ देख्नुभयो, यो बाटोमा रहेको घडेरी छ। हजुरले कुनै एउटा मात्रै पनि लिन सक्नुहुन्छ अथवा मन परेको खण्डमा हजुरले कोही दाजुभाइ हुनुहुन्छ सँगै बस्ने हो भने जम्मा तीनवटा घडेरी बिक्रीमा छ, तीनवटा पनि हजुरले लिन सक्नुहुनेछ। र मैले मार्ग गरेर देखाएँ यहाँनिर दुईटाले ठुलो बाटोलाई टच गर्छ भने अर्को पनि 20 फुटे बाटो, नयाँ मापदण्ड अनुसारको 20 फुटे बाटो छ। ठ्याक्कै हजुरले गाउँको बिचमा भएको हुनाले यसमा व्यापार व्यवसाय सटरहरू होलसेलहरू अथवा दोकानहरू पनि यहाँ चल्ने ठाउँै छ। र यो नक्सा तपाईँले देख्नुहुन्छ, नक्सा यो मार्क गरेको यो जुन यहाँ देखिएको छ तीनवटा मार्क एरो दिएको यो नक्सा हो भने म पूर्जा पनि देखाउनेछु। पूर्जा यस्तो छ, हजुरले यहाँ देख्न सक्नुहुन्छ। र यो जग्गाको मूल्य चाहिँ पुरा ठेगाना भन्दाखेरि जिल्ला मोरङ केराबारी गाउँपालिका वार्ड नम्बर 5 मा पर्छ भने यो चाहिँ बुद्ध चोक सतीसाले बुद्ध चोकमा पर्छ र मदन भण्डारी राजमार्गबाट लगभग 1.5 किलोमिटर उतातिर देखिहाल्नुभयो ठुलो हाइवेबाट। र यहाँबाट नजिकै पानमारा, धरान अनि डाँगी सबै नजिकै पर्छ भने यो जग्गाको मूल्य चाहिँ पहिले भन्दा घटेर आएको छ। पहिले चाहिँ जग्गाको मूल्य चाहिँ 1,60,000 धुरे राखिएको थियो भने अहिले भनेको 1,40,000 धुर मात्र राखिएको छ र यसमा पनि केही मिल्ने ठाउँ छ। हजुरले सिधा सम्पर्क डाइरेक्ट जग्गा धनीसँगै कन्ट्याक्ट गरेर रेटको विषयमा मिलाएर लिन सक्नुहुनेछ र हजुरले डाइरेक्ट जग्गा धनीको नम्बर दिएको छ र घटेको मूल्य फेरि भन्दैछु प्रति धुरको 1,40,000 मात्र राखिएको छ र यसमा पनि केही मिल्ने ठाउँहरू छ। हजुरले सिधा सम्पर्क जग्गा धनीसँगै कन्ट्याक्ट गरेर रेटको विषयमा मिलाएर लिन सक्नुहुनेछ।